पाँचथरको चियो भन्ज्याङदेखि सिन्धुपाल्चोक र नुवाकोटको सिमानामा पर्ने पाटी भन्ज्याङ जोड्ने मध्यपहाडी राजमार्गको झन्डै 100 किलोमिटर निर्माणको काम सकिएको छ। बाँकी ठाउँमा सडक निर्माणको काम धमाधम भइरहेको छ। राजमार्गको निर्माण सम्पन्न हुने भएपछि स्थानीय खुसी भएका छन्।
राजमार्गको निर्माण चाहिँ तपाईँको हाम्रो यो हलेसीदेखि खोटाङ दिक्तेलसम्म चाहिँ तपाईँको पिच बनिराखेको छ, लगभग आधी उधी सकेको छ हैन।
राजमार्गका कतिपय क्षेत्रमा यातायातका साधन समेत चल्न थालेका छन्। राजमार्ग निर्माणले नेपालको मध्यपहाडी क्षेत्रमा आर्थिक समृद्धिको ढोका खोल्ने स्थानीयको भनाइ छ।
सडक आइसकेपछि हामीलाई औषधि उपचार गर्न जान पनि सुविधा भयो। अब यसो आवत जावत गर्न सुविधा र यहाँको हावापानी अनुसार यहाँ हामीलाई बस्नको लागि चाहिँ मधेसभन्दा यहीँ नै सुविधा।
राजमार्गमा बनाउनु पर्ने 40वटा पुलमध्ये 25वटा पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। करिब 6 अर्ब रुपियाँको लागतमा सो राजमार्ग सम्पन्न हुन लागेको हो। राजमार्ग बनाउन थालेपछि पहाडबाट तराई बसाई सराई पनि कम भएको छ। स्थानीयले राजमार्ग क्षेत्रमा सुविधा सम्पन्न अस्पताल बनाउन माग गरेका छन्। गोपाल पोखरेल, उदयपुर।